मलाई लागेको थियो सभापतिजीको घरमा भएको बैठकमा देशको बारेमा कुरा होला, प्रधानमन्त्रीजीले जेठ 15 गते काठमाडौँ कब्जा गर्न पार्टी कार्यकर्तालाई दिएको निर्देशनबारे छलफल होला, तर कुरा त मेरै बारेमा मात्रै भएछ।
देशमा यति सिरियस कुरा भइरहेको छ, प्रधानमन्त्रीजीले सिरियस कुरा गरिरहनु भएको छ, नेपाली कङ्ग्रेसको पदाधिकारीहरूको बैठक हुन्छ, पूर्व पदाधिकारीहरूको बैठक हुन्छ, अनि उहाँहरू यो विषयमा छलफल गर्नुहुन्छ। छलफल के गर्नुहुन्छ भने मेरो विषयमा छलफल गर्नुहुन्छ। योभन्दा हास्यास्पद कुरा के हुन सक्छ?
हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ।
नेपाली काङ्ग्रेसको पछिल्लो राजनीतिक घटनाक्रमले पार्टीभित्रको गहिरो असहजता र अन्तर्विरोधलाई सतहमा ल्याएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले सोमबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा देशको गम्भीर राजनीतिक परिस्थिति, प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति र गृह मन्त्रालयसँग जोडिएको भिजिट भिसा काण्ड जस्ता विषयको सट्टा मेरो बारेमा बढी केन्द्रित छलफल भएको भनेर असन्तुष्टि र चिन्ता प्रकट गरेका छन्। नेता कोइरालाले मंगलबार विराटनगरमा आयोजित काङ्ग्रेसको शुभेच्छुक सङ्गठन नेपाल नाइसङको राष्ट्रिय परिषद उद्घाटन कार्यक्रममा बोल्दै उक्त बैठक आफ्नो बारे मात्र केन्द्रित रहेको थाहा पाउँदा आफू अचम्मित भएको प्रतिक्रिया दिएका छन्। उनले भने, मलाई लागेको थियो सभापतिजीको घरमा भएको बैठकमा देशको बारेमा कुरा होला, प्रधानमन्त्रीजीले जेठ 15 गते काठमाडौँ कब्जा गर्न पार्टी कार्यकर्तालाई दिएको निर्देशनबारे छलफल होला, तर कुरा त मेरै बारेमा मात्रै भएछ। कोइरालाले थप स्पष्ट पारे, देशको सर्वोच्च कार्यकारी पदमा बसेको व्यक्तिले गैर राजनीतिक र मुठभेडको भाषा बोल्दा पनि काङ्ग्रेसले संस्थागत रूपमा कुनै धारणा सार्वजनिक नगरेकोमा आफू छक्क परेको बताउँदै प्रधानमन्त्री कुनै व्यक्ति मात्र नभएर एक संस्था पनि भएकाले त्यस पदमा बसेको व्यक्तिले बोलेका हरेक शब्दको अर्थ हुन्छ र त्यसले असर पार्छ भन्ने विचार व्यक्त गरे। उनले सोधे, के बाध्यता आइपर्यो त्यस्तो, प्रधानमन्त्रीजीले जे गरे पनि काङ्ग्रेसले छुट दिँदै जाने? पार्टीभित्रको पछिल्लो विवादको जरो भने गृहमन्त्री रमेश लेखकसँग जोडिएको भिजिट भिसा प्रकरण र त्यसप्रति डाक्टर कोइरालाको सार्वजनिक अभिव्यक्तिमा देखिन्छ। कोइरालाले स्पष्ट रूपमा गृहमन्त्री लेखकले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने धारणा सार्वजनिक रूपमा राखेपछि पार्टीभित्रको असन्तुलन चुलेको हो। यसै क्रममा सोमबारको पदाधिकारी बैठकमा डाक्टर शेखर कोइराला, नेता सुनिल शर्मा र नेता राजेन्द्र बजगाईलाई स्पष्टीकरण सोध्नुपर्ने भन्ने प्रस्ताव समेत अघि सारिएको थियो। यिनै नेताहरूले लेखकको राजीनामा माग्दै सार्वजनिक धारणा बनाएका थिए, जसले नेतृत्व पक्षलाई असहज बनाएको बुझिएको छ। यो घटनाक्रमले काङ्ग्रेसको आन्तरिक लोकतन्त्र र सहमतिमूलक संस्कृतिप्रति गम्भीर प्रश्न उठाएको छ। पार्टीको ध्यान सरकारको मूल्याङ्कन, जनताको समस्या र सैद्धान्तिक स्पष्टता केन्द्रित हुनुपर्ने हो भने यति बेला शीर्ष नेताहरूले व्यक्तिगत असहमति र अन्तर्कलहलाई प्राथमिकता दिइरहेको देखिन्छ। डाक्टर कोइरालाले यसप्रति चिन्ता व्यक्त गर्दै काङ्ग्रेस आफ्नो सैद्धान्तिक मौलिकता बिर्सदै गएको बताए। उनका अनुसार पछिल्लो समय काङ्ग्रेस न आफ्नो सिद्धान्तमा अडिग रहन सकेको छ, न देशको ज्वलन्त विषयमा स्पष्ट धारणा दिन सकेको स्थितिमा छ। काङ्ग्रेसको नेतृत्व तहमा देखेको यो गम्भीर मतभेद र असहमति के पार्टीभित्रको गहिरो सङ्कटको सङ्केत हो कि असहमतिको लोकतान्त्रिक अभ्यास? यति भने स्पष्ट छ, देशको राजनीतिक निर्णायक मोडमा पुगेको बेला सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसको आन्तरिक अन्यल र आत्मकेन्द्रित व्यवहारले सिङ्गो राजनीतिक स्थिरता र लोकतान्त्रिक अभ्यासलाई चुनौती पुर्याउन थालेको छ। जनता, कार्यकर्ता र शुभेच्छुकहरूले प्रश्न गर्न थालेका छन्, जब देश संविधानको कार्यान्वयन, विधिको शासन र भ्रष्टाचार मुक्त शासनतर्फ उन्मुख हुनुपर्ने बेला हो, त्यही बेला काङ्ग्रेस किन व्यक्तिवादी प्रतिस्पर्धा र गुटगत स्वार्थमा अल्झिएको छ? यसरी नेपाली काङ्ग्रेसभित्रको पछिल्लो विवाद गहिरो आत्ममूल्याङ्कनको खाँचो भएको स्पष्ट देखिन्छ। यदि पार्टीले अहिलेको अवसरलाई गुमायो भने न काङ्ग्रेसभित्रको सैद्धान्तिक स्पष्टता फर्कनेछ, न देशले जिम्मेवार विपक्ष र सत्ता साझेदारको रूपमा काङ्ग्रेसबाट अपेक्षित भूमिका पाउनेछ।
केही पनि हुँदैन। हिजो नेपाली कङ्ग्रेसको सभापतिको घरमा पदाधिकारीहरू पनि बस्नुभयो, छलफल गर्नुभयो। मलाई त के लागेको थियो भने त्यो छलफलमा यो विषय उठ्ला, प्रधानमन्त्रीजीले के बोलेको भनेर यो विषय उठ्ला भन्ने लागेको थियो, तर दुर्भाग्य यो विषय उठेन। दुर्भाग्य भन्छु, देशमा यति सिरियस कुरा भइरहेको छ, प्रधानमन्त्रीजीले सिरियस कुरा गरिरहनु भएको छ, नेपाली कङ्ग्रेसको पदाधिकारीहरूको बैठक हुन्छ, पूर्व पदाधिकारीहरूको बैठक हुन्छ, अनि उहाँहरू यो विषयमा छलफल गर्नुहुन्छ। छलफल के गर्नुहुन्छ भने मेरो विषयमा छलफल गर्नुहुन्छ। योभन्दा हास्यास्पद कुरा के हुन सक्छ?
हामी नेपाली
त्यो अब मिडियामा सुनिएको कुरा हो होइन, पार्टीको आधिकारिक निर्णय होइन। अब पदाधिकारी बैठकमा छलफल त विभिन्न एजेन्डामा हुन्छ नि त, छलफल हुन पायो, पार्टीको निर्णय हो भन्ने मलाई थाहा छैन एक।
पदाधिकारी बैठकले गरेको निर्णय
र दोस्रो कुरा के हो भनेदेखि चाहिँ यो बीपी कोइरालाले जन्माएको पार्टी हो, गणेश मान्जीहरूले जन्माएको पार्टी हो यो है। र यो पार्टीको अहिलेको सभापति पनि बीपीसँगै काम गर्नुभएको मान्छे हुनुहुन्छ। र मैले देखेको के हो भनेदेखि शेरबहादुर दाईसँग बीपीको आत्माको केही अवशेषहरू बाँकी छन् भन्ने हाम्रो बुझाइ हो। र पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस गर्छौँ।
तर तपाईँहरू अल्पमतमा पर्नुभयो
भनेको अहिले पनि तपाईँहरूको माग चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो।
होइन, माग होइन, हाम्रो एडभाइस।
पार्टीले
क्लिन चिट दिएको छ नि मान्यज्यू।
कहाँ सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ,
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईहरुलाई विश्वास छैन भन्न खोज्नु भएको कि?
त्यस्तो पनि होइन। पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, तर उहाँहरूले क्लिन चिट दिने हो त, त्यो त राम्रो भएन नि।
भनेको छौँ त। होइन, स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोज्नु हो?
होइन, बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ।
काङ्ग्रेसका केही शीर्ष नेता
अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो। यो
सुन्नु, त्यो काङ्ग्रेसको त्यो पदाधिकारी बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ पुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेका छन्।
मान्यज्यू, त्यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन्।
यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल हुन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हामी, हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही, होइन? त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
केही भएर मान्यज्यू, पार्टीभित्रै षड्यन्त्र भयो। तपाईँहरू पार्टीभित्र बाहिर प्रतिपक्षले त गर्थ्यो गर्थ्यो, पार्टीभित्र पनि रमेश लेखकलाई फसाउने षड्यन्त्र गरियो भनेर उहाँले भन्नु भएको छ।
यस्तो त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ, होइन?
म राजनीतिबाटै राजीनामा दिन्छु, प्रमाणित गरेको खण्डमा उहाँले भन्नुभयो।
सुन्नुहोस् न, यसो नि त, सुन्नुहोस् न, यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने?
व्यक्ति हो।
पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ होइन। अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ।
जस्तो तपाईँसँग शशाङ्क कोइरालाले बोलाएर स्पष्टीकरण सोध्नुपर्छ, के सोध्यो भन्नुहोस् त तपाईँको शशाङ्क कोइराला।
शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पऱ्यो डाक्टर साहब भन्यो होला, अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो। अब त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ बिपीको छोरो आम माफी हो उहाँलाई।
प्रधानमन्त्रीको 15 गतेको विषयमा आएको उत्तेजित भाषणमा राष्ट्रिय मानव अधिकार आयोग पनि झस्क्यो, विज्ञप्ति बाहिर निकाल्यो। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनु भएको छ?
होइन, यस्तो छ। अब यो सदनभित्र राप्रपाको साथीहरूले, सांसदहरूले हेलिकप्टर लिएर तयारी हुनुहोस् भनेपछि त्यसको रियाक्सनको रूपमा सम्भवतः सम्माननीय प्रधानमन्त्रीको त्यो आएको होला है, मलाई त्यस्तो लाग्छ। तर अब प्राइम मिनिस्टर भनेको चाहिँ राष्ट्रको प्यारेन्ट्स हो, उहाँ गार्जियन हो, अभिभावक हो, होइन? यो हाम्रो पनि अभिभावक हो, राप्रपाको पनि अभिभावक हो। र लोकतन्त्रमा फरक विचार राख्ने मान्छेहरूले सभा सम्मेलनहरू गर्नै पाउँदैन, होइन? जुलुसहरू गर्नै पाउँदैन, उनीहरूका मागहरू सशक्त ढङ्गले चाहिँ जो शान्तिपूर्ण तौरले गर्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो तानाशाही सोच हो। त्यो चाहिँ 2028 सालतिर झापा आन्दोलनमा चल्थ्यो होला, अहिले चल्दैन। त्यस कारण अहिलेको प्रधानमन्त्री चाहिँ डेमोक्रेटिक सिस्टमभित्रको, होइन, प्रजातान्त्रिक सिस्टमभित्रको यो चाहिँ लोकतन्त्रभित्रको अब हाम्रो प्रधानमन्त्री हो, तपाईँ हाम्रो प्रधानमन्त्री हो र उहाँले जे बोल्नु भएको छ त्यो लोकतान्त्रिक पद्धतिभित्र रहेर बोलेको देखिँदैन, इमोसनल देखिन्छ। त्यस कारणले त्यो चाहिँ सुन्नुहोस्, त्यो काङ्ग्रेसले त्यो कुरालाई समर्थन गर्दैन, हामी
भित्रको माहौल के छ? अलिकति भित्रको माहौल
11 बजेदेखि 2
गर्दैनौँ।
बताइदिनु पर्यो।
सुन्नु सुन्नु, त्यस्तो हुँदैन,
बजेसम्म काठमाडौँ नियन्त्रण
छ।
सुन्नु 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 सुन्नु, त्यस्तो होइन, सुन्नुहोस् न, त्यस्तो सुन्नुहोस्, आफू सुन्नुहोस्, राज्य सरकार भनेको हतियारवाला हुन्छ, हतियारवाला मान्छेले त निहत्था मान्छेहरूमाथि दमन गर्न पाइँदैन।
11 बजेदेखि 2 बजेसम्म चाहिँ काठमाडौँ नियन्त्रणमा राख्नु भनेर निर्देशन दिनुभएको छ।
उहाँहरूलाई स्वतन्त्र ढङ्गले, शान्तिपूर्ण ढङ्गले राप्रपाका साथीहरूलाई आफ्नो कार्यक्रम गर्न दिनुपर्छ। उहाँहरूले आफ्नो माग राख्नुहुन्छ, राखिरहनुहुन्छ। जुन दिन उहाँहरूको मेजोरिटी पुग्ला त्यो दिन चेन्ज होला।